मंगलबार राति लडेर चोटग्रस्त भएका एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चिकित्सकले दिएको आराम गर्ने सल्लाहलाई सदुपयोग गर्दै नेकपा एमालेसँग घनीभूत छलफल थालेका छन्। नयाँ गठबन्धनको विषयमा केन्द्रित रहेको यो छलफलले सत्ताधारी गठबन्धन र अहिलेको सरकारलाई नै जोखिममा पारेको छ। राष्ट्र बैंकको गभर्नर पदमा नियुक्तिका लागि काङ्ग्रेसको चर्को दबावमा परेका प्रधानमन्त्री केपी शर्मा ओलीले समेत दबावमुक्त हुन र राष्ट्र बैंकको नेतृत्व आफैसँग राख्न खोजिरहेका बेला प्रचण्डको लचकताले प्रधानमन्त्रीलाई समेत उनीतिर ढल्काउन सक्ने चर्चा राजनैतिक वृत्तमा हुन थालेको छ। यसबाहेक अरू केही फरक विषयमा पनि एमाले र काङ्ग्रेसबीच असमझदारी बढ्दै गइरहेको छ, जसले यी दुई दलको सत्ता सहकार्य भत्काउन उत्प्रेरकको भूमिका खेल्न सक्छ। राष्ट्र बैंकमा गभर्नर नियुक्त हुन नसकेर बैंकिङ क्षेत्रको नियमनकारी निकाय कायम मुकायमको भरमा चलिरहेको 2 महिना हुन लाग्यो। संसदमा सरकारका नीति तथा कार्यक्रममाथि छलफल भइरहेको र सरकारले नयाँ बजेटको तयारी गरिरहेका बेला आर्थिक क्षेत्रको नियमन र नियन्त्रण गर्ने निकाय नै नेतृत्वविहीन हुँदा देशको अर्थतन्त्र नै जोखिमपूर्ण अवस्थाबाट गुज्रिनु परेको छ। गभर्नर नियुक्तिका विषयमा सोमबार समेत प्रधानमन्त्री ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाबीच छलफल हुँदा समेत कसलाई नियुक्त गर्ने भन्ने विषयमा कुनै सहमति हुन सकेन। बरु यो छलफलमा दुई दलबीचको दरार झन बढेको स्रोत बताउँछ। स्रोतका अनुसार यो छलफलमा प्रधानमन्त्री ओलीले गभर्नर आफैले नियुक्त गर्ने चाहना दर्शाएका थिए। सरकारको नेतृत्व हामीले गरिरहेको र अहिले बजेटको तयारीको समय समेत भएकाले गभर्नर हामीले पाउनुपर्छ, प्रधानमन्त्रीको भनाइ उद्धृत गर्दै स्रोतले भन्यो। छलफलमा प्रधानमन्त्रीले कडा अडान त राखेका थिएनन्, तर गभर्नर छोड्ने इच्छा पनि देखाएका थिएनन्। यता ओलीको कुरापछि काङ्ग्रेस सभापति देउबा पनि केही हच्किएका छन्। यो छलफलपछि देउबाले सार्वजनिक रूपमा गभर्नर नियुक्ति सरकारका कारणले नभई हामी काङ्ग्रेसले सिफारिस गर्न नसक्दा नभएको बताएका थिए। देउबाको यो भनाइलाई ओलीलाई फकाउने रणनीतिका रूपमा हेरिएको छ। स्रोतका अनुसार ओलीले आफै गभर्नर नियुक्त गर्छन् कि भन्ने कुरामा देउबा सशङ्कित छन्। प्रधानमन्त्रीले त्यति धेरै अगाडि बढेर एक्लै नियुक्तिको निर्णय गर्नुहुन्छ जस्तो त मलाई लाग्दैन, तर यदि यस्तो भयो भने यो धेरै ठुलो राजनैतिक निर्णय हुनेछ, प्रधानमन्त्रीको आन्तरिक सर्कलसम्म पहुँच राख्ने एक नेताले भने। यदि त्यस्तो अवस्था आयो भने गठबन्धन भत्किन्छ। प्रधानमन्त्री भारतसँग सम्बन्ध सुधार गर्न नसकेको कुराले पनि काङ्ग्रेससँग बिस्किएका छन्। ती नेताका अनुसार भारतसँग सम्बन्ध सुधार नहुनुमा काङ्ग्रेसको र विशेष गरी परराष्ट्र मन्त्री आरजु राणा देउबाको भूमिका रहेको प्रधानमन्त्रीको बुझाइ छ। ओली प्रधानमन्त्री भएको एक वर्ष हुन लाग्यो, तर उनले अहिलेसम्म भारत भ्रमणको निम्तो पाएका छैनन्। परराष्ट्र मन्त्री पटक पटक भारत गएर भ्रमणको चाँजोपाँजो मिलाउन खोजेको भनिए पनि भारतले निम्तो दिएको छैन। प्रधानमन्त्रीले यस्तो हुनुमा परराष्ट्र मन्त्रीको पहल प्रभावकारी नभएको रूपमा बुझेका छन्। स्रोतका अनुसार भारतीय पक्ष अझै पनि ओलीलाई प्रधानमन्त्रीको रूपमा भारत भ्रमणका लागि बोलाउन तयार भएको छैन। तर देउबा प्रधानमन्त्री भएपछि एक महिनामै भारत भ्रमणको निम्तो आउने सन्देश भारतीय पक्षले पठाएको छ। आफूलाई निम्तो नदिने भारतले देउबालाई तुरुन्तै निम्तो दिने सन्देश पठाएपछि प्रधानमन्त्री झनै बिच्किएका छन्। ओलीले 2084 को निर्वाचनमा पनि एमाले ठूलो दल बन्ने अपेक्षा गरेका छन्। ठूलो दल बन्ने तयारी स्वरूप उनले वाम एकतालाई पनि प्राथमिकतामा राखेका छन्। तर भारतसँगको सम्बन्ध अहिले सुधार हुन नसके 84मा ठूलो दल भए पनि भारतले आफूलाई प्रधानमन्त्री बन्न दिने छैन भन्ने ओलीको बुझाइ छ। शेष घले पक्षधर एनआरएनको एकता महाधिवेशनमा परराष्ट्र मन्त्री आरजु राणा देउबाको उपस्थिति पनि ओलीलाई खट्केको छ। स्रोतका अनुसार प्रधानमन्त्रीले परराष्ट्र मन्त्रीलाई त्यो कार्यक्रममा नजान भनेका थिए, तर परराष्ट्र मन्त्री उनलाई अटेर गर्दै कार्यक्रममा पुगेकी थिइन्। यसबाट रुष्ट प्रधानमन्त्री बद्री पाण्डे नेतृत्वको एनआरएनको काठमाडौँमा हुन लागेको सम्मेलन उद्घाटन गर्न जाने तयारी गरेका छन्। काङ्ग्रेससँग असन्तुष्ट प्रधानमन्त्री ओलीलाई फकाउन अहिले प्रचण्डले एमालेका नेताहरूसँग छलफल थालेपछि अहिले राजनैतिक वृत्त तरङ्गित छ। स्रोतका अनुसार काङ्ग्रेसले अब फेरि आफूलाई प्रधानमन्त्री बनाउँदैन भन्ने बुझेका प्रचण्ड ओलीलाई धेरै थोक दिएर प्रधानमन्त्री बन्ने प्रयासमा छन्। यो प्रस्तावमा ओली पनि सकारात्मक भएको स्रोत बताउँछ। ओली निकट एक नेताका अनुसार प्रधानमन्त्री प्रचण्डसँग सहकार्य मात्रै नभई एकता नै गर्ने मनसायमा छन्। त्यही अनुरूप अहिले भइरहेको छलफलमा सत्ता साझेदारी मात्र नभई पार्टी एकताको विषयमा पनि छलफल भइरहेको छ र यो एकतामा नेकपा एकीकृत समाजवादीलाई पनि जोड्ने प्रयास भइरहेको छ। यो प्रयासमा माधव कुमार नेपाल भने एउटा अडचनको रूपमा छन्। ती नेताका अनुसार ओली प्रचण्ड र माधव नेपाललाई एकसाथ पार्टीमा माथिल्लो हैसियतमा ल्याउन चाहँदैनन्। विगतमा नेकपामा छँदा आफूलाई अल्पमतमा पार्ने गरी नेपाल र प्रचण्डले गुटबन्दी गरेका कारण ओली अहिले पनि त्यस्तै हुन सक्छ भन्ने कुराले सशङ्कित छन्।
त्यसैले उनी माधव नेपाललाई सकेसम्म गलाएर सामान्य नेताका रूपमा मात्रै पार्टीमा ल्याउने वा उनको पार्टीका सांसदहरू मात्रैलाई ल्याउने रणनीतिमा छन्। माधव नेपाललाई गलाउन ओलीले पतञ्जलि जग्गा प्रकरणलाई हतियारको रूपमा प्रयोग गर्ने तयारी गरेको स्रोत बताउँछ। पतञ्जलिको जग्गा प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले माधव नेपाल सहितलाई मुद्दा चलाउने निर्णय गरिसकेकोमा अहिले त्यो प्रक्रिया रोकिएको छ। नेपाललाई जुनसुकै समयमा मुद्दा अगाडि बढ्न सक्छ भन्ने देखाएर दबावमा राखिराख्न ओलीले नै तत्काललाई त्यो मुद्दा होल्डमा राख्न अख्तियार नेतृत्वलाई दबाब दिएको स्रोत बताउँछ। अखबार टेलिभिजनका अन्य सामग्रीहरू पनि हेर्दै गर्नुहोला। नमस्कार।